राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डा.लेखजंग थापालाई बहुविवाह मुद्दा लागेपछि प्रमाणसहित डिभोर्सको पेपर सार्वजनिक गरिदिए। एमाले, काङ्ग्रेस र माओवादीले फसाउनलाई घिनलाग्दो षड्यन्त्रको पर्दाफास पनि गरिदिएका छन्। रवि लामिछानेले जेलबाटै पार्टी चलाउने घोषणा। रास्वपा उम्मेद्वार डा.लेखजंग थापाको स्ट्याटसले सामाजिक सञ्जालमा यतिबेला हङ्गामा मचिएको छ भने राजनीतिमा तरङ्ग पैदा भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका रूपन्देही 3 का उम्मेद्वार डा.लेखजंग थापालाई बहुविवाहको मुद्दा लागेको प्रकरण नयाँ मोडमा पुगेको छ। थापाले सोमबार प्रमाणसहित आफ्नो सम्बन्ध विच्छेद डिभोर्सको कानुनी कागज सार्वजनिक गर्दै आफू विरुद्ध चलाइएको आरोपको खण्डन गरेका छन्। डाक्टर थापाले आफ्नो आधिकारिक फेसबुक पेज मार्फत सार्वजनिक गरेको डिभोर्स पेपरले सामाजिक सञ्जालमा व्यापक चर्चा पाएको छ। उनले आफ्नो निजी जीवनलाई राजनीतिक षड्यन्त्रको लागि प्रयोग गरिएको भन्दै एमाले, काङ्ग्रेस र माओवादी दलहरू मिलेर घिनलाग्दो योजना बुनेको दावी गरेका छन्। यसैबीच रास्वपाका सभापति रवि लामिछानेले जेलमै रहेर पनि पार्टी सञ्चालन गर्ने घोषणा गरेका छन्। लामिछानेले रास्वपाको मिसन र जनताप्रतिको जिम्मेवारी कुनै हालतमा कमजोर नहुने स्पष्ट पार्दै आफ्नो नेतृत्वलाई निरन्तरता दिने चेतावनी समेत दिएका छन्। डाक्टर थापाको स्ट्याटस र रवि लामिछानेको घोषणापछि सामाजिक सञ्जालमा रास्वपाको समर्थनमा ठूलो हङ्गामा देखिएको छ। समर्थकहरूले यसलाई पुराना ठूला दलहरूको योजनाबद्ध आक्रमण भन्दै कडा विरोध जनाएका छन्। अब हेर्न बाँकी छ यो मुद्दा अदालत र निर्वाचन प्रक्रियामा कस्तो असर पार्छ भन्ने। डा.लेखजंग थापा लेख्नुहुन्छ, रूपन्देही 3मा 96 वर्षकी मेरी बुढी आमा हुनुहुन्छ, बस्नुहुन्छ। पहिलो फ्लाइट लिएर आमालाई आफू उम्मेद्वार भएको खुसी बाँडेर आशीर्वाद लिने मन थियो। सोचेको थिएँ एउटा चिकित्सकका रूपमा मैले गर्न खोजेका सत्कर्मका कुराहरू हेडलाइन बन्छन् होला र म आमालाई त्यही कुराहरू देखाएर राजनीति अब सङ्लो हुन्छ है, परिवर्तनको छनक हजुरले आफ्नै पालामा देख्नुहुन्छ है भनेर विश्वास दिलाउँछु। खैर, जिन्दगी सोचे जस्तै कहाँ हुन्छ र मलाई आशीर्वाद दिन बाहिर हवामा मेरी आमा मलाई कुर्दै गर्दा म काठमाडौँमा मेरो निजी जीवनमाथि प्रश्न गर्नेहरूलाई उत्तर दिँदैछु। प्रश्न गर्ने सबैजनालाई हेक्का होस्, मेरो पारिवारिक जीवन न गैरकानुनी छ न समस्यापूर्ण। म व्यक्ति लेखजंग थापामाथि आक्रमण भएको भए सायद म जवाफ पनि दिन्थिनँ होला, तर मैले बुझेको छु यो आक्रमण ममाथि होइन, यो व्यतिथि र विसङ्गतिमा रमाउनेहरूबाट समाजलाई कञ्चन बनाउन सुसंस्कृत राजनीति गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीमाथि भएको सुनियोजित आक्रमण हो। त्यसैले मैले आफ्नो वैयक्तिक कुराहरू पनि राख्नुपर्छ। आदरणीय आमा बुवा, दाजुभाइ र दिदीबहिनीहरू, एउटा व्यक्तिको जीवनमा परिस्थिति जन्ने धेरै कुराहरू हुन्छन्। व्यक्तिको नियत के कुरामा भर पर्छ भने उसले त्यस्ता कुराहरूलाई लुकाउँछ वा पारदर्शी भएर सम्बन्धित सबैलाई भन्दछ। परिस्थितिका कारण मैले जीवनमा दुई पटक बिहे गरेको कुरा जति सत्य हो त्यति नै सत्य मेरो एकजना श्रीमतीसँगको सम्बन्ध विच्छेद पनि हो र त्योभन्दा ठुलो कुरा सम्बन्ध विच्छेद भएकी मेरी श्रीमतीसँगको मेरो सन्तान हो, जसको म बाबा पनि हो। मेरो निजी जीवनको यो आयामबारे मैले पार्टीलाई जानकारी दिएको र पार्टी नेतृत्वले लिएको कानुनी परामर्श समेतलाई उम्मेद्वार छनौट प्रक्रियामा संलग्न गरिएको मेरो बुझाइ छ। एउटा कालखण्डमा जीवन बिताउने बाचा गरेका सम्बन्धहरू कुनै कारणले टुट्दै गर्दा त्यस पछाडिको सम्बन्ध तितो हुनुपर्छ भन्ने मलाई लाग्दैन। दुई व्यक्तिहरू असल हुँदाहुँदै पनि कहिलेकाहीँ सम्बन्धहरू टुट्छन्, तर ती टुटेका सम्बन्धहरूले बच्चाहरूको जीवन बर्बाद हुनु हुँदैन भन्ने मेरो लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। न्युरो चिकित्सकका रूपमा 14 वर्ष लामो मेरो यात्रामा मैले हजारौँ बालबालिकाहरूलाई नजिकबाट निहालेको छु र एउटा परिवार बिग्रदा उनीहरूको सुसुप्त बाल मनोविज्ञानमा पर्ने असर महसुस गरेको छु। यसका आधारमा पारिवारिक सम्बन्धको असर बच्चामा पर्नु हुँदैन भन्ने कुरामा म सचेत छु। सन्तानको भविष्यको लागि उसलाई जन्म दिने आमासँग मिलेर साझा अभिभावकत्व दिनको लागि यदि मेरो सम्बन्ध सौहार्दपूर्ण छ र त्यो यदि मेरो गल्ती हो भने मलाई त्यसमा ग्लानी छैन। सम्बन्ध विच्छेद भन्ने बित्तिकै के एक अर्कालाई गाली गर्नै पर्ने हो? के अर्काको अस्तित्व स्वीकार्न नहुने हो? के एक अर्कासँग भेट्नै नहुने हो वा उससँग मित्रभाव राख्नै नहुने हो? यदि मेरो छोराले उसको बाबाको सम्बन्ध आमासँग सुमधुर होस् भन्ने चाहन्छ भने ऊ नाबालिग हुँदासम्म मात्र होइन, म बाँचुन्जेल सम्बन्धको त्यो पक्ष दरिलो बनाउन चाहन्छु। त्यसमा मलाई कसैको अनुमति लिनु पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीका साथीहरू, मेरो व्यावसायिक र सामाजिक जीवन खुला किताब झैँ सार्वजनिक छ। पेसागत सफलताले पूर्ण सन्तुष्ट भए पनि नागरिकका रूपमा म देशमा झाँगिँदै गएको विकृतिबाट असन्तुष्ट भएर राजनीतिमा आएको हुँ। देश निर्माणमा योगदान दिन सक्छु भनेर कुनै कालखण्डमा एउटा पार्टीसँगको मेरो आबद्धतालाई कानुनी विधि अनुसरण गरी टुङ्ग्याएर राष्ट्रिय स्वतन्त्र पार्टीको साधारण सदस्य बनेको हुँ। मेरो यात्रा औसत राजनीतिभन्दा माथि रूपान्तरणकारी परिवर्तनको लागि हो। विराट लक्ष्य लिएर हिँडेको व्यक्ति यस्ता कुनै खाले आक्रमणबाट डराउनु हुँदैन। तर मेरो व्यक्तिगत कारणले पार्टीमाथि सानो दाग पनि लागोस् भन्ने म किन्चित चाहन्न। म नेता बन्न होइन, देश बदल्ने अभियानको सहयात्री बन्न आएको हुँ। त्यो रूपान्तरणमा म बल हुन चाहन्छु, कमजोरी होइन। यो देशमा कति ठुलो राजनीतिक सुनामी आउँदैछ, रूपन्देहीले सुनाउँदैछ। कसले भन्यो रूपन्देही 3 को उम्मेद्वार म हो भनेर? रूपन्देही 3 को उम्मेद्वार त पुनम, जेबी, रचना, सुलभ, ज्ञानु, मधु, पार्थिवेन्द्र, कुसुम अनि यो देशलाई माया गर्ने सबै नेपाली हो। अस्ति नक्खु कारागारमा सभापतिले हामी सबैलाई भन्नुभएको कुरा म अहिले सम्झिरहेको छु। तपाईँहरू उम्मेद्वार हुनुहोस्, मेरो शुभकामना छ। यदि बन्नु भएन भने पनि यो देश एउटा सम्य र शान्तिपूर्ण क्रान्तिको लागि अब तयार छ र तपाईँहरू त्यसको संवाहक बन्नुपर्छ। म त्यही यात्रामा अगाडि बढेको छु। रूपान्तरणको सुनामी ल्याउन हिँडेको मान्छे जस्तोसुकै त्यागका लागि पनि तयार छ। नेपालकै राजनीतिक इतिहासमा अभूतपूर्व अभ्यास मानिएको उम्मेद्वार छनौट विधि अन्तर्गत 35 दिन लामो बहुआयामिक प्रक्रियाबाट छनौट भई उम्मेद्वार घोषित भएको तथ्य अवगत नै छ। तथापि मेरो पार्टीले गर्ने कुनै पनि निर्णयलाई म सहर्ष स्वागत, स्वीकार र पालना गर्नेछु। डाक्टर लेखजंग थापाले आफ्नो फेसबुकमा लेखेको स्ट्याटस हामीले जस्ताको तस्तै तपाईँहरूलाई प्रस्तुत गर्यौँ। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? कृपया आफ्नो खरो दरो र निडर साहसपूर्ण प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला।